NSN भ्लगलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
Hello guys, welcome back to my channel, welcome back to NSN vlog है। सबैजनालाई स्वागत छ। कालो निलो भयो होला, मस्तको पानी पर्ने एकदम आम सिन, हावा चले, हावाहुरी, कालो बादल, अघिसम्म निलो थियो, घाम लाग्थ्यो, गर्मी भएको थियो, त्यही त। Welcome back to my channel है, स्वागत छ। नयाँ दिन नयाँ सुरुवातको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु। Welcome back to my channel है गाइज। अनि हावा सर चले, एकदम दामी भाइब होइन। अघिसम्म त पुरा गर्मी, यस्तो घाम टट्टी पर्थ्यो, अहिले चाहिँ दामी एकदम मिठो हावा लाग्यो। अनि त्यही हो, welcome back. अहिले चाहिँ मस्तको हावा चल्यो, एकदम दामी हावा चलेको छ। भनेपछि एकदम happy vibe with nature air. Okay sorry, यस्तो। भनेपछि कस्तो हावाले बाल फर्कायो होला केही छैन यस्तो। Keep watching. यस्तो होइन, ट्याक्क पारामा, ट्याक्क पारामा। This is bamboo, बाँस हो। हावामा यो त अनि टक्क पारामा हावा मस्तको चल्यो होइन गाइस। यस्तो हो, अनि टक्क पारामा। ए हामी त पिच भइसक्यो कताल भन्ने हो। बाटो सर पारामा यस्तो स्ट्रेट। अनि उता चाहिँ डिफ्रेन्ट टाइप अफ मुर्गी, चिकन, भनेपछि कुखुरा भालेहरू, अनि so many things are held, so keep watching. क्याम्पसबाट आएँ, अनि पछि आएर खानासाना खाएर यस्तो गर्मी हो कि अहिले बाहिर खै हावा चल्न लाग्यो कि। अनि यो फ्यानको स्पिड हेर्नु न, फ्यान पनि कस्तो चलेछ। एक त भित्र यस्तो हुम्सो, बाहिर यस्तो चर्को घाम हेर्नु न, यस्तो बाप्पै सुर्खेतमा घामले खायो कि। अस्ति this is next day. अनि हिजो पानी परेको थियो, अनि त्यही पानी परेको कारण अहिले चाहिँ झन् घाम लाग्ने कारण भनेको पानी पऱ्यो, किनकि एकदम पानी भस्मात पऱ्यो। आज चाहिँ टन्टलापुर घाम लागेर, एक त गर्मी, त्यही माथि टन्टलापुर घाम अझै जाडो दिन भयो पनि भन्नु। अनि यो गर्मीबाट बच्ने उपाय त छन्, तर गर्मी नै हुन्छ के, प्रब्लम चाहिँ त्यहीमा छ क्या। अनि त्यही हो, अनि अब नुहाउनु पऱ्यो भन्न खोजेको। अनि त्यही हो, नुहाउँछु। अनि सब भ्लगमा नुहाएको छ, तर नुहाउनै पर्छ, किनकि गर्मी मन छ नि। अब गर्मी मन पनि ननुहाएपछि त झ्याउ हुन्छ obviously. Sometimes English are spoken with my mouth. Final guys, हल्का नुहाइयो। अनि गर्मीमा त अब सधैँ नुहायो नि केही हुन्न, जाडोमा चाहिँ हल्का त्यो बिरामी भन्न सकिन्छ, तर नुहाएको चाहिँ एकदम बेस्ट हो। गर्मीमा नुहाएपछि त कत्ताल भन्ने हो। पहिलाको भ्लगमा पनि नुहाएकै छ, अब नुहाउने नै हो कि गाइज गर्मी महिनामा। चट्ट बाहिर एकछिन हावा लाग्छ कि भनेर आएको, घाम हेर्नु न गाइज, हेर्नु त अलिअलि चल्न लाग्यो हावा, हेर्नु ए अलिअलि चल्न लाग्यो। अनि माथि जाँदा हावा चल्छ कि के चल्ला। सो नुहाइयो, त्यहीमा फ्रेस हावा, बेस्ट भाइब। अनि त घाम बाप्पै टन्टलापुर यस्तो घाम। हिजो उता जोतिसकेका रहेछन्, अब मकै छरिसक्यो हाम्रो, अब कहिले हुन्छ थाहा छैन।
त्यही हो, खुट्टा टेक्नै मिल्दैन नि घामले तातेर। त्यही हो गाइज, अहिले चाहिँ नुहाएर फ्रेस भएर अनि बाहिर हावा खान आएको। अनि अरू चाहिँ केही छैन, त्यही हो। ल केही भनिदिनु च्यानलमा लाइक।
एकदमै खुसी छु।
ल च्यानलमा केही भनिदिनु न अब युट्युब नै भिडियो भ्लगलाई।
च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो एनएसएन भ्लगलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
200 गयो यार, 250 गइरहेको क्या।
ल सब दाईहरू भेटघाट एक्कासी सरप्राइजिङ। ओ नो दाई, ल धेरै दिनपछि केही भनिदिनु न ल यो भ्लगमा।
भन्नु होइन मलाई।
नै केही त भनिदिनु न, यो त म काट्दैन हालिदिन्छु।
सब्सक्राइब एनएसएन।
मौरी राखेर सबै मौरी चलाउनु रहेछ नि यार।
ल केही भन्नु न, जे छ त्यही भन्नु दाई।
भोलि 10 क्लास सर तपाईँ गाउँमा
के भनौँ,
लाइक भनिदिनु ल।
मौरी छ हेर्नु आउला भनेको मौरी नै आज चलाउनु लाग्यो।
मेरो भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु सबैजनाले।
म यसको टिकटक फलोवर्सहरू
दाइले ए ल दाइको टिकटकलाई एक्कासी कहाँ हो यार सरप्राइज दिने दाइ?
हेर्नु च्यानल त साथी।
यता यता के हावा हावा मस्त के
ए यता हावा हावा मस्त।
के लाइन जाओस् न त एक दुईवटा।
गीत गाइदियो अरे, गर्मीको लागि त गीत गाउँछ त।
एउटा लाइन भनिदिउँ।
त्यसरी को हाँस्छ?
अहिले पनि छोरो परदेशमा लुक्यो नभन्नु, राखेकै ठाउँमा जमरा सुक्यो नभन्नु, राखेकै ठाउँमा जमरा सुक्यो नभन्नु।
समस्या केही भयो? किन? Why?
छोरो हुँ आमा तिम्रो पीडा बुझ्न सक्छु, छोरो हुँ आमा तिम्रो पीडा बुझ्न सक्छु, साहुबाले गैरी खेत लुट्यो नभन्नु, राखेकै ठाउँमा जमरा सुक्यो नभन्नु, राखेकै ठाउँमा जमरा सुक्यो नभन्नु।
Why so serious? तपाईँको मैले के भन्छु, जतिको तिमीले के भन्छ, कसैको वर्ण, कसैको शरीर होइन, कसैको रङ्गहरू हेरेर जज गर्ने होइन कि।
गुड दाइ रुनुपर्ने हाँसिदिनु।
तेरो कुरा सुनेर हुन्छ
होइन, त्यो सिरियस कुरा हो।
सिरियस, बी सिरियस।
हाँस्ने कुरा गरेको।
अहिले चाहिँ कमेडी माहौल छ। ओ दाइ आम्बो दाइ गर्मी भएको नि तपाईँलाई?
यहाँ बन्डी लगाएर आइरहेको छु,
Just for fun.
मैले सुन, मैले यहाँ बन्डी लाएको छु भनेपछि के भन्छ होला, बन्डी त भन्छ, बन्डी लाएको छु भनेपछि तैँले के सोच्नु पर्ने भने दाइ गरिब भएर बन्डी लाउनु भयो भनेर सोध्नु मिल्ने हो।
हजुर।
जस्ट गाइज होइन, अहिले चाहिँ नेक्स्ट डे होइन, आज अर्को दिन। अनि दिउँसो चाहिँ सुत्दै अनि सुतेर उठेँ, एकदम फ्रेस भयो। अनि एकछिन के के गुलियो खान मन लाग्यो जस्तो लाग्यो क्या। अनि टक्कै यस्तो ओरियो बिस्कुट ओरिजिनल हो है गाइज, फेरि ओरियो। अनि पछि कस्तो छ टेस्ट हेरौँ। मिठो है, एकदमै मिठो ओरियो है। त्यही हो। हेलो गाइज होइन, अहिले चाहिँ एकछिन अब लास्टै गर्मी छ कि सुर्खेतमा, अब के के भन्नु सक्नु, बाहिर जानु सक्नु पनि छैन, भित्र जानु पनि सक्नु छैन। भित्र शीतल त हुन्छ तर तातो हावा कस्तो हक्क आउँछ क्या होइन। गर्मीले गर्दा अनुहार खाँचो होइन, कस्तो चुसेर फाले जस्तो भन्नाले एकदम ओन्यास परेको झ्याउ लाग्दो जस्तो भन्नु खोजेको क्या फेरि। अनि त्यही हो। अनि हामी चाहिँ प्याजहरू चाहिँ टक्क पारामा काटेर राखिसक्यौँ। यति नै हो प्याज, यो साल धेरै भएन। यो घर आउनु लाएर अनि हेर्नु न उता बारीतिर हेर्नु है मकैको हालत हेर्नु है, पानी परेन त, घाम हिजो कति 45 डिग्रीभन्दा उपर थियो वीरेन्द्रनगर सुर्खेतमा। हेर्नु न मकैको हालत, तरकारी नै भएन। अनि पछि त्यही हो। अनि गर्मीले लास्टै खायो कि हिजो र आज खायो कि सुर्खेत गर्मीले। सुर्खेत मात्रै के भन्ने, नेपालभरि नै होला सायद। कति डिग्री टेम्परेचर, कति डिग्री सेल्सियस छ भन्नाले अब कति डिग्री छ टेम्परेचर गर्मीले गर्दा, कमेन्ट डाउन बिलो है गाइज। अनि अहिले चाहिँ बाहिर हावा खाम आम भनेको झ्यालबाट सरेर अलिअलि आउला आउला जस्तो गर्छ, एकछिन शीतल दिन्छ, फेरि जान्छ, फेरि तातो हुन्छ। गर्मीमा यस्तै हो गाइज, त्यही हो गर्मी जाडो त्यही मिडियम पनि हुन्छ होला सायद है। अनि किन झ्यालमा टस्सै भने मात्र हावा आउँछ होइन, घाम अझै के त्यही हो, गर्मीमा हावा खाने बस्ने, बाहिर जानुपर्छ क्या एकछिन विश्राम गाइज होइन। त्यही हो। अनि एकछिन हावा खाऊँ भनेर आएको, हावा चल्यो चल्यो, हल्का चल्न चल्न लाग्यो हेर्नु गाइज होइन। ड्रागन फ्रुटको हालत हेर्ने हो, यस्तो भइसक्यो कि हेर्नु गाइज, पानी हाल्न त हालिन्छ, हालत खराब भइसक्यो। बाहिर पनि हावा चलेको छैन। हाम्रो यो चाहिँ ढोका हाल्न थियो जस्ट गणेश भगवान्को, अनि ढोका पनि हाली भयो, सब कम्प्लिट भयो। अनि झ्याल ढोकाको यो, अनि ए बिर्सेको सिसा हालेको, ए सिसा पल्ला सब जोडी भइसक्यो, चुकुल सुकुल। ए 1 मिनट गाइज, कस्तो रोक्न गाइज, ए चुकुल सुकुल, अनि ए सब हालिसक्यो, कम्प्लिट भयो। अनि फाइनली गाइज होइन, त्यही हो अब कति त्यही नै हो, अरू के भनौँ र अब लास्टै छ गाइज गर्नु होइन। अनि आजको लागि भिडियो यतिमै एन्ड गर्न चाहन्छु होइन। अनि कस्तो लाग्यो भ्लग, तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्यो कि लागेन, अनि सुधार गर्ने के के छन् कमेन्ट डाउन बिलो। अनि आजको लागि भिडियो यतिमै एन्ड गर्न चाहन्छु। अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आजको लागि भिडियो यति भन्दै सबैजनालाई बाबाई, पिस।